Hello and good morning, it's me Samir vlog. So आजको भ्लगमा स्वागत छ तपाईँहरूलाई। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि फिट एन्ड बबालै छु। अहिले चाहिँ ट्याक्क लगाएर अहिले चाहिँ बिहानको 8 बजे 8:15 भइरहेको छ, 8 बजे 14 मिनट भइरहेको छ। जस्ट म चाहिँ भर्खर उठेर आनन्दले बसिरहेको छु। चितलाङमा चाहिँ जस्ट त्यहाँ चाहिँ गेम छ भोलिदेखि है। म चाहिँ चितलाङबाट खेल्न आएको, दाइहरूले त्यही भन्दै थियो है। हिजो अब कल गर्दै हुनुहुन्थ्यो दाइले, हाम्रो यतैको दाइ हुनुहुन्छ, भोलिदेखि गेम छ, अब आइजकबाट खेल्नुपर्छ यताउति भन्दै हुनुहुन्थ्यो। म चाहिँ अहिले बजार बाहिर छु। यहाँबाट चाहिँ कति भन्दाखेरि 1 घन्टा त्यस्तै लाग्छ होला यार, 1 घन्टा लाग्दैन होला है, 45 मिनट त्यस्तै लाग्छ, 40-45 मिनट लाग्छ। त्यहाँ चितलाङ पुग्नलाई चाहिँ 40-45 मिनट लाग्छ। सायद बाइकमा हुन्छ होला है सायद। त्यहाँ अब मेरो अब कपडा सपडा लिएर आएन नि त, त्यहाँ घरमा थियो। अब दाइले अब बसमा हाल्न लगाऊ भन्दा चाहिँ खै के गर्छु भने अब त्यही हो, अब खानासाना बनाउनु पऱ्यो अनि त्यसपछि चाहिँ खानासाना खाएर चलिदिनुपर्छ। आमा निजो आमा ल खानासाना खाएर निस्किएको। यस्तो बिजोग भयो है यस्तो आमा। म चाहिँ हुन्छ नि त्यहाँ दाइले कल गरेको गरेँ गरेको गरेँ, अलि चाँडै आऊ है, यहाँ दाइहरू आउनु भइसक्यो, अलि चाँडै जानुपर्छ भन्दै हुनुहुन्थ्यो दाइले। त्यही भएर है हतार हतारमा तरकारी बनाएर, अनि तरकारी बनाएर खाना बनाउनु टाइम त भएन। अनि त्यसपछि खाना अब हिजोको रहेछ नि त, हिजोको रहेछ अलिकति, त्यो खाना खाइदिएको, त्यो हिजोको अलिकति रहेछ खाना त्यो र अनि तरकारी चाहिँ बनाएको थिएँ मैले। तरकारी त यस्तो मासु लिएर आएको थिएँ नि त बिहान, मासु बनाएको है, त्यो के भन्छ तेल हालेर त्यो बिजोग यस्तो कि है डढेर यस्तो त्यो हतार हतारमै बनाएको बिजोग। अनि डढ्यो भनेर पानी हाल्दै गएँ ल, तर त्यो मासुको त उनै स्वादै नआउने क्या, यस्तो बिजोग भयो कि। ल ठिक छ, टक्क लाएर है म चाहिँ रुम पनि आइसक्यौँ है। रुम भन्नाले यो रुम भनौँ न यहाँ चितलाङमा रुममा नै आइपुगिसक्यो। म एक्लै छु, यहाँ पुरै खाली छ, केटाहरू आजै आउँछ कि है, भोलि मात्रै आउँछ होला। एक्लै छु, आनन्द चितलाङ बसिरहेको छ है। त्यहाँ दाइहरूसँग बाइकमा आएको थिएँ नि त म चाहिँ, अब दाइहरूसँग बाइकमा आएर चाहिँ है रुममा आएर झोलो त्यता राखेको छ, आनन्द सुत्ने। यस्तो अल्छी लागिरहेको कि है, एकछिन ग्रेप्सी भन्न जानुपर्ने यार, अब धेरै दिन भयो नि त बल नखेलेको। 53 लेभलको रहेछ, मान्छे टन्नै अटाउँछ यार, जुत्ता जुत्ता लगाएर भित्रै गाह्रो। अब त्यो हो, भोलिदेखि चाहिँ गेम छ नि त यता चितलाङमा। जुत्ता चाहिँ ल्याउनै बिर्सेछु यार, जुत्ता भन्नाले त्यो बल खेल्दै खेल्दा लाउने जुत्ता चाहिँ लिएर आएन रहेछ। अर्को दिन भइसकेको छ। हिजो अब त्यहाँ दाइहरूसँग आएको थियौँ, बिहे फेरि अस्तिबाट भइरहेको रे, 3 दिन भइसक्यो होला अहिलेसम्म है, आजसम्म बिहे भइरहेको कि कति दिनको बिहे हुन्छ हौ। अहिले चाहिँ हामी चितलाङमा छौँ है। चितलाङमा यो होटलको नाम चाहिँ ठ्याक्कै थाहा भएन है। त्यहाँ अगाडि चाहिँ पुलिस चौकी हो, पुलिस चौकी हुँदै अलिकति अगाडि हो। ठिक छ, म चाहिँ भर्खर उठेको, अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। गुड मर्निङ है। अब चाहिँ म ब्रस गर्छु, ब्रस गरेर चाहिँ खाजासाजा खान जानुपर्ने हुन्छ। यतापट्टि गरौँ, यो चाहिँ हाम्रो भयो वासरुम। ब्रस गर्छौँ अनि त्यसपछि हामी भेट्नुपर्ने हुन्छ र। ल टक्क आएर जस्ट मैले चाहिँ ब्रस सस पनि गरिसकेँ है। खाजा खाना जानुपर्ने हुन्छ। सम्झीले रुगा लाग्यो भन्थ्यो, गाह्रो कति कहाँ अब त्यही हो, अब साथी भइरहेको छ जे होस् हाम्रो यो सम्झी र म चाहिँ छन् त छन् केटाहरू पनि टन्नै, तर खासै अब नबोल्ने भनौँ न, अब चिनेको भयो है। त्यही हो, हल्का नयाँ भएपछि यस्तै हुन्छ है, फर्स्ट टाइम देखिरहेको छु, हल्का गाह्रो त भइहाल्छ नि।
अब त्यही हो है, अब सम्झी ब्रस गर्दै हुनुहुन्छ। अनि ब्रस सस गरेर आउनु भएपछि चाहिँ हामी दुईजना तल चिया सिया है खाजा खान जान्छौँ। टक्क लगाएर अब चाहिँ हामी खाजा खान जान्छौँ। त्यहाँनिर भ्यू देख्न सक्नुहुन्छ सर है, चितलाङको भ्यू दामी देखिरह। त्यहाँ बस आइरहेको रहेछ, हाम्रो उतै हो। त्यही हो। अब चाहिँ हामी साथी र महरू चाहिँ खाजा खान जान्छौँ। सम्झी हामी चाहिँ दुई फ्लोर माथि थियौँ नि त, अब ग्राउन्ड फ्लोरमा जाँदैछौँ खाजा खान। टक्क यहाँ ऐना पनि रहेछ। खाजा के छ होला? ए हुन्छ, चना अन्डा राखिदिनु अनि चिया गरिदिनु दुइटा। कि सम्झी तातो पानी खानु? तातो पानी, तातो पानी पनि गरिदिनु अनि दुइटा चिया पनि गरिदिनु। जस्ट हाम्रो चाहिँ यहाँ खाजा पनि आइसक्यो है। चट्ट अब खाजा चाहिँ खानुपर्ने हुन्छ। जस्ट हामीले चाहिँ खाजा साजा है खाएर पनि आइसक्यौँ। खाजा त्यही हो, अब चना अन्डा है, चिया चना अन्डा भयो। चट्टै हामीले अब जर्सी सर्सी लगाएर निस्किएको, जुत्ता हातमा बोकेको, झोला त्यस्तो भए चाहिँ हुन्थ्यो कि देखिरह, जुत्ता पनि देखिरह, बिचो चप्पल लगाएर हिँडिरहेको छु नि त। मैले 5 नम्बरको लगाएको चलेर सम्झी हामी तिनजनाहरू चाहिँ जाँदैछौँ। सम्झी एकचोटि चोतिकन चुङ्सी गर्ने फ्रन्ट चोतिकन चोथ अनि पछाडि दाङ्जी होइन कङ्ग्रेसले जाउँ सम्झी,
कङ्ग्रेसवादी हो नि त।
ल यहाँबाट चाहिँ 5 मिनट जति चाहिँ पुगिन्छ ग्राउन्ड। अब सेकेन्ड म्याच भन्थ्यो है, केटाहरू आएको छैन। ल चट्ट लगाएर हामीले गेम सेम खेलेर रुममा जाँदैछु। सम्झीहरू हुनुहुन्छ। अन्त अब भ्लग बनाउँदै हिँड्ने। ल टक्क लगाएर है हाम्रो चाहिँ फाइनल गेम हुनु लाग्छ। जस्ट हामी चाहिँ खानासाना खाएर है यता आएर बसिरहेको छु। अब त्यो चितलाङ आयोजक र के भन्छ हेटौँडा छरी है, छरीको चाहिँ आज फाइनल छ। सो मैले हिजो अस्ति त्यो हुन्छ नि क्वार्टरतिर सेमी फाइनलमा चाहिँ मैले भिडियो नि गरेँ नि, त्यसको लागि सरी है। अब यस्तै भयो है, सिचुएसन यस्तै हो। अब यो फाइनलको लागि तयार भएर यता आइसक्यौँ, खानसाना खाएर सुत्तो सुत्तो लागेर है चट्ट। त्यही पछाडि हो ग्राउन्ड चाहिँ टक्क आएर। तिमीहरू गेम नहेर्ने? हेर्ने कतिखेर आउनु अहिले चाहिँ कहाँ जानु त? ल ठिक छ ठिक छ, आउन है। अब त्यही हो 2 बजीतिर अहिले चाहिँ समीर ब्लग, समीर ब्लग हो कि हेर न। अब त्यो गेम 2 हजुर अब भोलि आउँछ 2 बजीतिर भने छन् गेम है। अहिले चाहिँ ठ्याक्कै 1:15 भइरहेको छ टाइम। अब 2 बजीतिर भने भन्न चाहिँ हिजो सेमी फाइनल र क्वार्टर खेल्यौँ, अस्ति चाहिँ लिग खेलाएको थियौँ। अब जस जितेरै आएको भनौँ न अहिलेसम्म। जस हामी फाइनलमा छिरेको, फाइनलमा के कस्तो हुन्छ है। अब गेम खेल्यो भने त भिडियो गर्ने मान्छे भयो हुँदैन। म हुन्छ नि यस ठाउँमा बस्यो यताउति भयो भने चाहिँ म भिडियो गर्छु। सो है सपोर्ट गर्नु पऱ्यो, त्यही हो। म चाहिँ अहिले यता वासरुममा आएको छु, केटाहरू आएको छैन, कोही पनि आएको छैन। यहाँ सम्झेर म आएको थिएँ है। अब केटाहरू आउँदै होला, 2 बजीतिर गेम हुन्छ हाम्रो है, फाइनल म्याच। त्यही हो। मैले हिजो अस्ति भिडियो गरेन है, त्यसको लागि सरी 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 है। अब त्यस्तो भएन नि त, अवस्था त्यसरी थियो। अब गेमको प्रेसर टाइपको है, ठिकै छ ल। अब चाहिँ टोइलेटमा बस्छु म, टोइलेट यता टक्क लगाएर है फाइनल गेम हुन लाग्छ हाम्रो चाहिँ। यहाँ आयोजक र हेटौँडा गएको है फाइनलमा चाहिँ। चट्ट लगाएर दर्शक नै छैन रहेछ है। लाइन बस नि लाइन ल, बुटुट गर्नु पऱ्यो कि सम्झी?
चट्ट लागेर है यहाँ फ्यान घुमिरहेको। जस्ट हामी चाहिँ यहाँ हेटौँडा आइसक्यौँ है। गेमतिर थियौँ नि त, अब गेमको प्रेसर है यताउति भएर चाहिँ मैले भिडियो पनि गरेन। अब गेममा फाइनलमा चाहिँ छिर्यौँ, फाइनल पुगेर चाहिँ दोस्रो भएको थियौँ, हार्यौँ नि त। ठिकै छ है। सेकेन्ड प्राइज चाहिँ कति 45-50 कति थियो, हामीले अब भनौँ न जितेको भन्नाले उपविजेता सेकेन्ड भएको। चितलाङमा अब गेम त्यस्तै भयो नि त, मैले भिडियो पनि गरेन, त्यहाँ मोबाइल समाउनु मान्छे थिएन नि त। सो त्यही भएर मैले है भिडियो गरेन। अब यसो यो मोबाइल समाउनु मान्छे भएन नि त। अहिले चाहिँ जस्ट नुहाएर बसिरहेको छु। त्यहाँ एक म्याच खेल्यौँ अघि, त्यहाँबाट बिहानै निस्क्या हुन्छ हामी चितलाङबाट साथी र म चाहिँ त्यहाँ सम्झी हुनुहुन्छ, सम्झी अहिले पसिना जानुभएको। सो सम्झेर म हुँदै बिहान 6 बजे है, 6 बजे निस्किएको थियौँ, बसमा आएको थियौँ। हेटौँडा आइपुगेर त्यहाँ अब खानासाना खाइयो, गेम खेल्यौँ, गेम जित्या। भोलि क्वार्टर हुन्छ, भोलि के हुन्छ है let's see. Just हामी चाहिँ यहाँ हेटौँडामा छु अहिले साथी र म छु। अरू केटाहरू चाहिँ खै कहाँ कहाँ हो है, अब यतैको हुनुहुन्छ नि त अरू केटाहरू। म चाहिँ म र साथी चाहिँ उतैको हो नि त, हेटौँडा 19बाट चाहिँ खेलेको थियौँ। जस्ट के हुन्छ है, अब भोलि सेमी फाइनल, क्वार्टर र सेमी फाइनल हुन्छ, पर्सि चाहिँ हाम्रो फाइनल हुन्छ पर्सि है। के हो अहिले चाहिँ सामान यहाँ छ, सम्झीले पाखण्ड ल त्यही हो। अब भिडियो अब 3 दिनको 3-4 दिनको भयो है, त्यसको लागि सरी है। अब हिजो अस्ति नै अपलोड गर्नुपर्ने, ठिकै छ। अब यस्तै भयो यार सिचुएसन, अब यस्तै भयो, त्यही हो। अब चाहिँ सम्झेर म चाहिँ खानासाना खान्छौँ, अनि त्यसपछि हामी नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। ल त्यही हो। भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक सब्सक्राइब कमेन्टहरू छोडिदिनु होला। हवस् त, धन्यवाद, जय भलिबल। अब चाहिँ खाना खाएर सुत्छौँ।